नमस्कार दर्शकवृन्द, एकपटक यो अनुहारलाई हेर्नुहोस् त। उनी हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पत्रकारको सजिलै गरी जवाब फर्काउने र सञ्चार माध्यम फ्रेन्डली प्रचण्डको अनुहारमा यति बेला चमक हराएको जस्तो देखिन्छ। सत्ताका खेलाडीका रूपमा पहिचान बनाएका प्रचण्डलाई यति बेला के आइलाग्यो र एक्कासी आफ्नो अडानबाट ब्याक भए, यो बिस्तारै खुल्दै जानेछ। तर पत्रकारहरूले सोधेको प्रश्नमा समेत उनी फरक मुद्रामा देखिन्छन्।
त्यो भिजिट छानबिनको लागि भनेर त अध्ययन छानबिन गरेर आवश्यक नीतिगत संरचना सबै बनाउने र एक महिनाभित्र त्यो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नु भएको छ एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ।
त्यो धम्क्याउने तर्साउने त्यो चाहिँ सदनमा चाहिँ यहाँहरूले वातावरण बनाइदिनु भयो, कारबाही गर्ने।
कारबाही गर्छ। त्यो कुरा उहाँले के के बोल्नुभयो त्यसको जिम्मेवार उहाँ नै हो। हामीले भनेको के मात्रै हो भने छानबिन हुनुपर्छ, यो विषय धेरै गम्भीर छ। एउटा अहिलेको गृहमन्त्रीसँग मात्रै रिलेटेड पनि छैन यो विषय। यो विषय धेरै पहिलेदेखिको अत्यन्त संवेदनशील विषयको रूपमा छ। त्यहाँ सुशासनको निम्ति यसको छानबिन हुनु पर्यो, अध्ययन गहिरो गरी हुनु पर्यो, संरचना बन्नु पर्यो। त्यो कुरामा सहमति भएपछि हामीले चाहिँ अहिलेको आवश्यकता अनुसार देशको निम्ति यो जरुरी छ भनेर।
तपाईँहरूको उपाध्यक्ष अग्नि सापकोटासँग यो मुद्दा साट्नु भएको हो?
बिल्कुल गलत कुरा, यो वाहियात कुरा चाहिँ मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही नै होइन। यो कुरा र अग्निको कुनै साइनो सम्बन्ध छैन।
जस्तो यो दुई बुँदे सहमति गरेर काङ्ग्रेस दुई बुँदे सहमति त्यतिको लागि दुई बुँदे नै सहमति किन गर्नुपर्छ? जस्तो अख्तियारलाई अनुसन्धानमा सघाउने, सरकारले अनुसन्धान गर्ने भन्ने कुरा त त्यो दुई बुँदे सहमतिमा हस्ताक्षरै गरेर माओवादी चाहिँ थाङ्नामा सुतेको हो कि सुताइएको हो कि यो के हो?
त्यो कोही सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुत्या हो, केही सुत्या छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ। मुख्य सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति हो। अहिले मात्रै होइन, पहिलादेखि।
यो उधारो सहमति भएन हजुर, यो उधारो सहमति भएन।
हजुर, उधारो भयो भने पछि एक महिनापछि लडाउँला नि त।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिसकेपछि कुनै पनि हालतमा राजीनामा दिनुपर्ने बताएका प्रचण्ड एकाएक युटर्न हुँदा उनकै पार्टीभित्रका धेरै नेताहरू पनि चकित बनेका छन्।
हिजो म गोर्खाबाट चितवन हुँदै काठमाडौँ आउने क्रममा मैले प्रतिपक्षी सबै बसेर यो इस्यु त्यसै छोड्न सकिने इस्यु होइन, धेरै गम्भीर इस्यु छ भिजिट भिसाको इस्यु। यसमा चाहिँ गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि सहजीकरण गर्नुपर्छ, यहाँबाट पछि हट्न हुँदैन भनेर मैले त्यहाँ आफ्नै लबीमा बोलाएर सबै प्रतिपक्षलाई गरेपछि हिजो बैठक त्यसरी नै गएको तपाईँलाई थाहा छ।
नेपाली राजनीतिमा प्रचण्ड अस्थिर पात्र हुन् यो भनिराख्नु पर्दैन होला, किनकि माओवादी विगत 2064 सालको निर्वाचनदेखि हालसम्म प्रत्यक्ष परोक्ष रूपमा सत्तासँग टाँसिएको नै छ। यति बेला पनि सत्ताको प्रमुख प्रतिपक्षीका रूपमा रहेको माओवादी केन्द्रले सत्तासँग कमजोर सम्झौता गरेपछि चौतर्फी आलोचना भएको छ। सरकारका तर्फबाट एमालेका प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रका तर्फबाट प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेको सहमतिमा कमजोर बुँदा समावेश भएका देखिन्छन्। आखिर यति सस्तो सम्झौतामा किन ब्याक भए त प्रचण्ड? यसमा विभिन्न थरी आफ्ना व्याख्या भइरहेका छन्। तर एउटा कुरा, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा अहिले चाहिँ भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको आरोप लाग्यो र उहाँले चाहिँ छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर लागिरहेछन् नि।
लाई चाहिँ देखा पर्यो। हो।
जब माओवादीले साथ दियो नि, अनि गृहमन्त्री रमेश लेखकको स्पिच सुन्नुभयो नि सदनमा, हेर्नुहोस् त उहाँको दम्ब होइन, उहाँले चाहिँ पीडितलाई समेत धम्क्याउनु भयो।
हो,
त्यो बेला चाहिँ सहकारीमा पनि आफ्नो पार्टीका कार्यकर्तालाई ल्याएर सूर्यदर्शन सहकारीका चाहिँ नक्कली पीडित बनाएर उजुरी दिएको थियो भन्ने आरोप लागेको थियो कङ्ग्रेसलाई।
त्यो
ठ्याक्कै गरी उहाँले चाहिँ आफ्ना पार्टी कार्यालयमा लगेर फेक उजुरी बनाएर फेक कार्यकर्ताहरू जम्मा पारेर मेरा विरुद्धमा षड्यन्त्र हो भने तिनीहरूलाई समेत कारवाही गर्छु भन्नुभयो। हेर्नुहोस्, त्यस्तो अवस्था आयो सदनमा।
अब स्वाभाविक छ, अहिले कारवाहीको प्रक्रियाहरू अहिले धेरै ठुल्ठुला कारवाहीका प्रक्रिया चलेका छन् र तपाईँले अघि सोधेको क्वेसनमा अलिकति म थोरै वर्णन गर्न चाहन्छु। अब विषय के हो त भन्दाखेरि अहिले माओवादीले भत्ताक भुतुक लताक लुतुक किन भयो त? त्यो त 12 बुँदेमा सहमति गर्ने पार्टी हो, भित्री शान्ति सहमति सरकारसँग त्यत्रो सङ्घर्ष गरेर 10 वर्ष लडाइँ गरेर त्यो स्थान पुगेको मान्छे, त्यसको नेताले यस्तो खालको सहमतिमा किन मन्जुरी जनायो होला नि भन्ने क्वेसन चाहिँ सर्वत्र है, गाउँ सडक बाटो है, तपाईँलाई चाहिँ पत्र पत्रिका मिडियामा तपाईँको सञ्चार माध्यमले त्यो कुरो क्वेसन उठाइरहेका छन्। अब के होला हुनसक्छ भने अब यो त ठ्याक्कै यस्तो कुराहरू गर्ने मनोवैज्ञानिक विषयहरू भयो। अब किनभने रिटर्नमा केही कुरा आउँदैन, के कारणले होला भनेर आन्तरिक कुरा दिमागमा के कुरो छ भने मनोवैज्ञानिक विषय भयो क्या यो।
हो,
अब के हुनसक्छ भनेर मान्छेले अब अनुमान के गर्दैछन् त भन्दाखेरि अग्नि सापकोटाको विषय जुन चाहिँ सर्वोच्चले त्यो चाहिँ कारवाहीको प्रक्रिया
काभ्रेका अर्जुन लामाको हत्याको डिजाइनरै भनेर चाहिँ उसको परिवारले चाहिँ जाहेरी गरे।
अब टिआरसी यो चाहिँ टिआरसी सम्बन्धी विधेयकहरू जुन चाहिँ कुराहरू आइरहेका छन् होइन, त्यो बेला प्रक्रियामा लगे फाइनल गरे पनि अब सर्वोच्चले त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउन सकिन्छ सक्छौ भनेर भनिदिइसकेपछि अब यो एउटा समस्या आयो र यो साट्यो भनेर तपाईँको मिडियामा पनि धेरै मान्छेहरू बोल्ने मान्छेहरू त्यो लेख्ने मान्छेहरू त्यो लेखिरहेका छन् त्यो साटेको भन्ने। अर्को कुरा अनुमान के गर्दैछन् त भन्दाखेरि यो जग्गा सम्बन्धी विवादको कुरा जस्तो अब पतञ्जलीको कुरा आयो होइन, अब अहिले चाहिँ म त यतैतिर छु माओवादी त्यो कुरा छ।
हो, पतञ्जलि योगपीठ काभ्रे,
त्यसपछि आएर यो बिर्तामोडको गिरिबन्धु र अर्को तेस्रो चाहिँ सेरा दरबार।
ए गिरिबन्धु टी स्टेट, सेरा दरबार नुवाकोट।
अहिले जग्गा सम्बन्धी विवादका मेजर इस्युहरू भनेका तिनवटा हुन् तत्काल चल्दै गरेका।
सेरा दरबारमा प्रचण्डको संलग्नताको आरोप लागेको छ, गिरिबन्धुमा ओलीको नाम आउँछ, अब पतञ्जलीमा माधवलाई त उनी मुद्दै परिसक्यो,
हो हो अब यो ललित निवाससँग पनि जोडिन्छ अथवा पाँचबारीसँग पनि जोडिन्छ त्यो।
ललिता पनि जोडिन्छ। पछिल्लो समय प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चिडिएका प्रचण्डले छोटो अवधिमा उनैलाई साथ दिने गरी भिजिट भिसा प्रकरणमा सहमति गर्दा उनको अस्थिर चरित्र झल्किएको भन्दै टिप्पणी सुरु भएको छ। 4 वर्ष अघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमालेका अध्यक्ष ओलीलाई धोकाको अर्को नाम भनेर टिप्पणी गरेका थिए, तर अहिले त्यो आरोप प्रचण्ड आफैमा लागू भएको देखिन्छ। यसको पुष्टि भिजिट भिसा प्रकरणले गरिदिएको छ। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि आरोप लागेपछि माओवादी केन्द्रले उनको राजीनामा बटम लाइन बनाएको थियो। लेखकमाथि प्रश्न उठेपछि काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र रासपा बीच तनाव समेत चुलिएको थियो। काङ्ग्रेस एमाले एकातिर थिए भने माओवादी रासपा अर्कोतिर थिए। तर प्रचण्डको दोहोरो चरित्रले फेरि एकपटक सबैलाई आश्चर्यमा पारेको छ। भिजिट भिसा प्रकरणमा संसद खोल्ने बारे रासपाको सहभागिता बिना नै माओवादीले सत्तारूढ दलहरू काङ्ग्रेस र एमालेसँग दुई बुँदे सहमति गर्यो। सोही सहमतिका आधारमा शुक्रबारको सदन संसद बैठक माओवादीले अवरुद्ध गरेन, रासपाले भने अडान यथावत राख्दै संसद अवरुद्ध गर्यो। तर सत्ता पक्षले त्यसलाई पन्छाउँदै कार्यसूचीमा अघि बढ्यो। प्रचण्डले माओवादी केन्द्रकै नेता अग्नि सापकोटामाथि लागेको काभ्रेका अर्जुन लामा हत्या आरोपलाई मिलाउन गरिएको सहमति भन्दै आलोचना भइरहेको छ। यति मात्र होइन, नुवाकोटको सेरा दरबारमा समेत प्रचण्डलाई जोडिएको छ। त्यो ठाउँमा उनले दिवंगत पत्नी सीता दाहाललाई घर समेत निर्माण गरिदिएको विषय छ्यापछ्यापी आएको थियो। पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लागेको पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा र किनबेचको आरोपले समेत धेरैलाई झस्काएको छ। यो प्रकरण माओवादी र प्रचण्डको दोहोरो चरित्रको ताजा उदाहरण मात्रै हो। सधैँ सत्ताको समीकरणमा आफूलाई सुरक्षित राख्न रणनीति अपनाउँदा प्रचण्डको दोहोरो चरित्र बारम्बार खोतलिँदै आएको छ। अहिले पनि माओवादीले सरकारमा सामेल हुन भित्रभित्रै अनेकौं प्रयास गरिरहेको भन्ने विषय चर्चामा आउने गर्दछ। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने, सरकारमा सहभागी हुन माओवादीले भएको विश्लेषण समेत भइरहेको हुन्छ। तर एमालेसँगकै गठबन्धन मार्फत प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका देउवाले माओवादीको सहकार्यको प्रस्तावलाई नकार्दै आएका छन्। प्रचण्डको पछिल्लो निर्णयले माओवादीलाई विश्वास गर्नु भनेको धोका पाउनु हो भन्ने जनभावनालाई थप बलियो बनाएको छ। सामाजिक सञ्जालमा प्रचण्डको दोहोरो चरित्र फेरि दोहोरिएको भन्दै तीव्र आलोचना भइरहेको छ। तर प्रचण्डले भिजिट भिसा प्रकरण र अग्नि सापकोटा बीच कुनै साइनो नभएको दावी गरेका छन्। उनले भिजिट भिसा प्रकरणमा कङ्ग्रेससँग अग्नि सापकोटासँगको मुद्दा साटेको आरोप गलत भएको समेत बताएका छन्। शुक्रबारको संसदमा रासपा र राप्रपाको अवरोधका बीच गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिए। उनले त्यहाँ आक्रोश, आवेग र उत्तेजना मात्र होइन, हडबडाहट र चिच्याहाट समेत मिसाएर निर्दोष रहे पनि आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गले राजनैतिक आक्रमण भएको जिकिर गरे। तर आरोप लगाइनुका आधार र कारणलाई गतिलो तथ्य र तर्कले भने काट्न सकेनन्। उनले संसदको रोस्टमबाट पीडितहरूलाई समेत धम्क्याएर भने नयाँ पिँढीका सांसदहरूप्रति पनि आरोप तेर्स्याए। उनले धम्कीपूर्वक भनेका थिए, केही पार्टीका कार्यालयमा नक्कली पीडितलाई बोलाएर तथाकथित जाहेरी लेखेर मेरा विरुद्ध विभिन्न ठाउँमा दर्ता गर्ने कुचेष्टा भइरहेका छन्। त्यस्तो कृत्य, जालसाजी र अमर्यादित काम गरेर राजनैतिक अभीष्ट पूरा गर्न खोज्नेलाई कारवाही हुन्छ।
मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ।
माओवादी केन्द्रले अन्तिम समयमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति बेगर नै सत्ता पक्षसँग शङ्कास्पद दुई बुँदे सहमति गरेपछि नैतिक जितको मुद्रामा रोस्टममा चढेका गृहमन्त्री लेखकले सुनपानी छर्केर आफूलाई पवित्र प्रमाणित गर्न त खोजे, तर उनको त्यो प्रयास पदीय जिम्मेवारी र आचरण तथा नैतिक र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा प्रतिरक्षात्मक भाषण बढी र जिम्मेवार मन्त्रीको जवाबदेहिता र अभिव्यक्ति कम देखिन्थ्यो। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी गम्भीर अपराध र राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। यसै सन्दर्भमा गृहमन्त्रीको कर्तव्य व्यक्तिगत आरोपको खण्डन गर्नु मात्र होइन, समग्र समस्याको गहिराईमा पुगेर त्यसलाई निर्मूल पार्न सरकारले चालेका कदमबारे सदन र जनतालाई आश्वस्त पार्नु पनि हो। तर मन्त्री लेखकको स्पष्टीकरण व्यक्तिगत बचाउमा यति केन्द्रित भयो कि उनले यो प्रकरणका पीडित नागरिक र यसले राष्ट्रलाई पारेको असरबारे खासै संवेदनशीलता देखाएनन्। ठिक एक वर्ष अघि सहकारी प्रकरणमा तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन विशेष समितिको मागमा लेखकले संसदमा आक्रामक गतिविधि देखाएका थिए। रासोपाले भिजिट भिसा प्रकरणमा त्यसकै बदला लिएको ठानेर पनि होला गृहमन्त्री लेखक रासोपाप्रति आक्रामक र आक्रोशित देखिएका थिए। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आक्रामक बन्दै गएको छ। रासोपा यति बेला बेल घेराउको स्थितिमा पुगेको छ। रासोपाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले साथ दिँदै आएको छ। अहिलेको अवस्थामा रासोपाले गृहमन्त्रीको व्यवहार शङ्कास्पद देखिएको जिकिर गर्दै कुनै पनि हालतमा छानबिन समिति बनाउन माग गरेको छ। तत्कालीन समयमा सभापति लामिछानेमाथि छानबिन गर्न समिति बनेको स्मरण गर्दै रासोपाले लेखकमाथि पनि समिति बन्नुपर्ने जिकिर गर्दै आएको छ। गृहमन्त्री लेखकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्ने थाहा पाएपछि अध्यागमन विमानस्थलका कर्मचारी प्रहरी अदली बदली गरेको र विवादास्पद छविका सहसचिव तीर्थराज भट्टराईलाई विमानस्थलमा ल्याएको प्रति रासोपाले शङ्का व्यक्त गरेको छ। उसले सत्ता र शक्तिको आडमा आफूमाथि लागेको आरोप धोई पखाली गर्न खोजे पनि जनताले दण्ड दिने दावी गरेको छ। हौस् त, स्पेस एक्सक्लुसिभ यति नै। नमस्कार।